साहित्यका धनी र साधारण जीवनमा पनि एकदमै सफल व्यक्ति, यस देशका राष्ट्रकविका रूपले चिनिने माधवप्रसाद घिमिरे नेपाली साहित्यको एक चम्किलो तारा हुन्। आजको यस भिडियोमा हामी राष्ट्रकविको जीवनीको बारेमा चर्चा गर्नेछौँ। माधवप्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पोस्टुङ गाउँमा भएको हो। घिमिरे जन्मेको 3 वर्ष हुँदा उनकी आमाको निधन भयो। माधवप्रसाद घिमिरेले 6 वर्षको उमेरमा सामान्य लेखपढ गरी नेपाली अक्षर चिन्न थाले। उनले 8-9 वर्षको उमेरमा गाउँका फुले बाबासँग पञ्चाङ्गको समेत अध्ययन गरे। उनले 11 वर्षको उमेरमा घर छोडेर लमजुङको थुरे डाँडामा संस्कृत पाठशालामा अध्ययन गरे। त्यसपछि उनी रानीपोखरी संस्कृत पाठशाला र तिनधारे संस्कृत पाठशालामा पुगेर प्रथमा उत्तीर्ण गरे। त्यसपछि उनी अध्ययनको सिलसिलामा भारतको बनारसमा गए। घिमिरेले 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकमा विक्रम सम्वत 1992मा गोरखापत्रमा पहिलो रचना छपाएका थिए। यसरी काव्य सिर्जनामा प्रवेश गरेका हुन् माधवप्रसाद घिमिरेले। उनले बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा संस्कृत गरेका छन्। संस्कृत प्रथम गरेपछि विक्रम सम्वत 1998 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपियाँको तलबमा लेखक पदमा काम गरे। त्यसपछि विक्रम सम्वत 2001 सालमा गोरखापत्र दैनिकीमा मासिक 40 रुपियाँको तलबमा सहायक सम्पादकको पदमा काम गरे। यसैबीच विक्रम सम्वत 2008 सालतिर उनी आफ्नो गाउँ लमजुङ फर्के र माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर काम गरे। त्यसपछि विक्रम सम्वत 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य भएर काम गरे। त्यसपछि उनी विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भए र आजीवन सदस्य, उपकुलपति र कुलपति भएर लामो समयसम्म प्रज्ञा प्रतिष्ठानमा सक्रिय रहे। माधवप्रसाद घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। विक्रम सम्वत 1994 सालमा उनको पहिलो कृति नवमञ्जरी प्रकाशित भएको थियो। त्यसपछि उनले आफ्नो साहित्यिक यात्रालाई अघि बढाउ। गौरी, मालती मङ्गले, अश्वत्थामा, हिमालपारी हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारुचर्चा, आफ्नो बाँसुरी आफ्नै गीत जस्ता कृतिहरू प्रकाशित गरेका थिए। जसमा गौरी एउटा शोक काव्य उनले आफ्नै जीवन सङ्गिनी गौरीको विक्रम सम्वत 2004 सालमा निधन भएपछि लेखेका थिए र साझा प्रकाशनले 2015 सालमा प्रकाशन गरेको थियो। यसका साथसाथै उनले गाउँछ गीत नेपाली, फुलको थुङ्गा बगेर गयो तथा आजै र राति के देखे सपना जस्ता गीतहरू पनि लेखेका थिए। उनले विक्रम सम्वत 2054 सालमा हिमालपारी हिमालवारी र विक्रम सम्वत 2058 सालमा चारुचर्चाका लागि साझा पुरस्कार प्राप्त गरेका थिए। यस्तै विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार र विक्रम सम्वत 2075 सालमा महाउज्जवल पदकबाट पनि सम्मानित भइसकेका थिए। यसरी लामो समय साहित्यिक जीवन बिताउनुभएका माधवप्रसाद घिमिरेले विक्रम सम्वत 2077 साल भदौ 2 गतेका दिन हामी सबैलाई छोडेर गएका छन्। तर उनका कृतिहरू भने हामी सबै नेपालीहरूको मन मस्तिष्कमा अमर भएर बसिरहनेछन्। आजको यस भिडियो उनै माधवप्रसाद घिमिरेको सम्झनामा।